रासोपाले जे गर्यो ठिक गर्यो
चितवन चाहिँ नियन्त्रणभन्दा बाहिर जाने परिस्थिति सिर्जना भयो, 40 जना भन्दा बढी घाइते भए।
होइन। सेल्फ प्रोटेक्टरको निम्ति रवि लामिछानेमाथि जाइ लाग्यो हो काङ्ग्रेस एमाले। 80% सिद्धियो, ठिक छ।
पर्साबाट पनि पक्राउ पर्ची जारी भइसक्यो आज।
रासोपाले यिनीहरूले सिद्ध्याउन लाग्दा लाग्दै होइन, यिनीहरूसँग च्यालेन्ज गरेर अगाडि बढेर हो, अनि आफूले यिनको भन्दा राम्रो गरेर देखाएर यिनलाई निस्तेज गर्ने काम रासोपाको। रासोपालाई हुर्किनुभन्दा अगाडि नै बेलैमा निमोठेर सिद्ध्याउने काम काङ्ग्रेस एमालेको।
यो बिआरआई सम्झौतालाई बेकार मान्नुहुन्छ? कनेक्टिभिटी।
म लोनमा भनेको छ, लोनमा भने पछाडि मलाई मतलब छैन, ऋण त पाइहाल्छ नि, जति जसले सस्तोमा दिन्छ त्यति ल्याउने हो नि। हामीले भने सुन्ने र पत्याउने मान्छेहरू जुझारू छन् क्या, कमाउनेवाला छन् क्या, ती जम्मै विदेशमा छन् क्या, ठोक्न पाएनन् के? तिनले ठोक्या भए यिनले जित्ने? कस्तो कुरो गर्नुहुन्छ? जे भयो राम्रो भयो, जे हुँदैछ राम्रो हुँदैछ, जे हुनेवाला छ नि त्यो पनि राम्रो हुनेवाला छ भनौँ, आनन्दले सुतो। यहाँभन्दा शान्तिको बाटो अर्को छैन।
आज रवि लामिछाने भित्र बयानमा, बाहिर चाहिँ झडपको स्थिति सिर्जना भयो। चितवन चाहिँ परिस्थिति नियन्त्रणभन्दा बाहिर जाने परिस्थिति सिर्जना भयो, 40 जना भन्दा बढी घाइते भए। यो परिस्थितिलाई कसरी हेर्नु भएको छ?
यो त्यहाँ भइहाल्छ नि। काठमाडौँमा पोखरा चिप्लेढुङ्गामा रवि लामिछाने समातिन्छु भन्दा घन्टी घरा भिड भएको ठाउँमा चितवनको त सभासद दुईचोटि जित्या। त्यहाँ जनताहरूले रासोपाले आफ्नो शक्ति प्रदर्शन गर्दैन, त्यो गर्छ, त्यो थाहा थियो, गर्ने नै हो, स्वाभाविक छ। रासोपाले जे गर्यो ठिक गर्यो, सरकारले जे गर्यो ठिक गरेन होइन। तर सरकारको दलगत रूपमा गरे चाहिँ फेरि सरकारको पनि ठिक हो, काङ्ग्रेस र एमाले गरिहाल्छ, जे गर्यो ठिक गरे हो काङ्ग्रेस र एमालेका लागि। सरकारले गरे गलत हो, रासोपाले गरेको कुरो नि सही हो, किनभने काङ्ग्रेस र एमालेको भाग खान आएको रवि लामिछानेको लागि सिद्ध्याउनु पर्ने हो, नसिद्ध्याएदेखि आफै जोइँदैन होइन। सेल्फ प्रोटेक्टरको निम्ति रवि लामिछानेमाथि जाइ लाग्यो हो काङ्ग्रेस एमाले होइन, पुरानो दल। रवि लामिछानेका समर्थकहरूले आफ्नो नेता जोगाउन निम्ति उफ्रिया हुन्। अब आम जनताले चाहिँ निचोड के आउँछ हेर्छन्, कुर्छन् होइन, अरू के हुन्छ? सही हो सर।
जुन हिसाबले प्रहरीले दमन गर्यो यो चाहिँ जायज हो?
त्यो दमन हुँदैन, त्यस्ता होइन, त्यो जाए त्यो अहिले मात्रै भएको भएर त्यो आजको मात्रै घटना। आज कसले कुटाइ खायो त्यसलाई दुःख हो, आज कसले पानीको फोहोर खायो त्यसलाई जाडो भयो होइन। आज अश्रु ग्यासले कसका आँसु आए, तिनका आँसु आए, अश्रु ग्यासले जतिलाई भेट्यो त्यो तिनको आँसु आयो भने राज्य सत्ताले भिड भइसके पछाडि प्रहरीले अश्रु ग्यास, रबरको बुलेट अनि सिसाको टोटा हाने यो पहिलो घटना हो र अचम्म र नौलो मान्नलाई होइन। यहाँ त मान्छेका ज्यान लिएका छन्। ऋतिक रोशनले चित्त बुझेन रे भनेर होइन, मलाई नेपाली केटीहरू मन परेन भनिदिया भएर 4जना शहादत प्राप्त गरे देश यो। एकै दिन मेन पावरका बोर्ड भएका घर जतिका जम्मै कोठा आग लाएर सिद्ध्याएको ठाउँ यो। जनतालाई आक्रोश आइसकेपछि अनि त्यस पछाडि गएर एमाले रेलिङ भाँचेर हैरान होइन, माओवादीले नेपाल बन्द गरेर गाउँले छोराले बाटोमा मान्छेले बन्दको त्यत्रो बिजोग भने अब अहिले बल्ल अलिकति एउटा रासोपाले केही भिड देखाएको छ, यो दिनाचार्य हो, गरे ठिक छ, जे गरे ठिक गरे। यो अब गीता सम्झिने आनन्दले सुत्ने, जे भयो राम्रो भयो, जे हुँदैछ राम्रो हुँदैछ, जे हुनेवाला छ नि त्यो पनि राम्रो हुनेवाला छ भनौँ, आनन्दले सुतो। यहाँभन्दा शान्तिको बाटो अर्को छैन।
तर रवि लामिछानेलाई जुन हिसाबले काठमाडौँ चितवन लाँदै गर्दाखेरि एका बिहानै लगियो र चितवन लाने भन्ने कुरा त्यो पूर्व जानकारी पनि कसैलाई पनि दिइएन।
किन गर्नुपर्छ?
प्रहरीले यसरी लुकी छिपी बाटो प्रयोग गरिरहेछन्।
आमसभा गर्नु गयो र, आमसभा गर्नु गयो र प्रहरीले त्यहाँ भिड हुन्छ भने थाहा हुँदा हुँदै जानकारी गराउनुपर्छ र समाचार लिकेज भएको कारणले त त्यत्रो भिड आउँदो रहेछ भनेदेखि प्रहरीले बताउनु पर्यो किन? अब पर्सा पनि लान्छन्, 80% सिद्धियो, ठिक छ, आज भयो होइन।
पर्साबाट पनि पक्राउ पर्ची जारी भइसक्यो आज।
अब भयो, आज चितौना सिद्धियो भने भोलि र पर्सि पक्रा उसानले नि पर्सा सिद्धिए पछाडि त जीवी राईले अन्त सहकारी खोल्या छैन होइन, 80% सिद्धिहाल्यो, अब 20% बाँकी, अब बल्ल परिपक्व हुन थाले, अब छोडिदिउनु, टाउको दुखाउनु पर्दैन। अब एक दुई दिन रासोपाले पनि आन्दोलनै गर्छु भनेर कार्यकर्ता निकाल्नु पऱ्यो नि त, को जोसिएर को ज्यान फालेर लागेको छ त्यसलाई अब नेता बनाउनु पऱ्यो होइन। नेता छान्न पनि त सजिलो भयो नि रासोपालाई।
को चाहिँ हाम्रो जेन्युन हो भन्ने कुरो। जस्तो सोसियल मिडियाबाट कसैलाई टिकट दिनु छ भने अब अहिले रविको पक्षमा कसले बोल्यो त्यसलाई खोज्दै जाऊ। अब बोधराजले मागिहाल्यो भनेदेखि त्यसलाई एकचोटि स्पष्टीकरण माग्नुपर्छ भन, अनि बेला बेला रवि लामिछानेलाई गाली पनि गर्छ त्यसले त भनेर भनिदेऊ होइन। के फरक पर्छ त्यो? त्यो नेता छानटको समिति हो त्यो, जे गरे ठिक गरे, जे भयो त्यो राम्रो भयो। किनभने भिड भए पछाडि त्यो आन्दोलन हुने हो, प्रहरीले दमन गरेकै होइन नि, भिड भएर दमन भएको त हो नि। काठमाडौँमा बयान गर्दा लिँदाखेरि प्रहरीले मान्छे कुट्या तपाईँलाई थाहा छ? भिड थिएन, रासोपा नआएको हो र? काठमाडौँ ल्याउँदाखेरि चाहिँ माइतीघरमा रासोपा आएका थिएनन्, आएथे, तर त्यहाँ झडप भएन। किनभने पोखरामा जतिको काठमाडौँमा पोखरामा जति पनि थिएनन् र चितवनको जति पनि थिएनन् र त्यसकारण त्यहाँ प्रहरीले दमन गर्नुपर्ने, प्रहरीले लाठीचार्ज गर्नुपर्ने, भिड नियन्त्रण गर्नुपर्ने अवस्था सिर्जना भएन। यहाँ काहीँ केही पनि नभइकन बयान सकियो। तर चितवनमा भिड थियो, भिड निस्किसके पछाडि भिडको काम होइन, उनीहरू त नेता छुटौ भनेर गएका, आन्दोलन गर्न गएका, प्रहरीसँग मुठभेड गर्छन्, उनीहरूले निषेधित क्षेत्र तोडे। सरकार लाचार सरकार होइन, लाजको पसारो प्रजातान्त्रिक देशमा निषेधाज्ञा लाएर सुरक्षित ठाउँमा बस्छ कातर सरकार, अनि जनताले निषेधाज्ञा तोड्छन्। प्रहरीकोलाई निषेधाज्ञा जारी भए पछाडि त्यहाँ छिर्न नदिनु भनेर आदेश हुन्छ, छिरे जारी जान्छ, अनि त्यसले बाटो हान्नु पर्ने अवस्था आउँछ। अवस्था बाटो हान्ने सिर्जना भयो, पुलिसका हातबाट भाँडो चल्छ, गाउँले ढाडा बाटो पर्छ होइन। असुर ग्यास छोडिदिए पछाडि गाउँले आँखा र आँसु आउँछ। यो अहिले मात्रै भएको होइन, हामीले त भोग्दा भोग्दै यो 30 वर्षदेखि बल्ल 2-4 वर्षदेखि चाहिँ आम जनताहरूले यसरी तोडफोडको राजनीति के भयो, भिडभाडको गरेका थिएनन्। यी काङ्ग्रेस एमालेहरूले गर्ने मती होइन, ती बुढा काङ्ग्रेस एमालेहरूको पुरानो चलन। रासोपामा केही मान्छेहरू माओवादी काङ्ग्रेस एमालेबाट पनि रासोपा प्रवेश गरेछन् कि भन्ने जस्तो अहिले आभास चाहिँ हुन्छ हामीलाई।
कतिपयले राजनीतिक प्रतिशोध भनिरहेछन्, त्यही एक हिसाबले भन्ने हो भने दुई दुईवटा क्षेत्रमा चुनाव जितेको, दुई दुईचोटि रबिल जितेको, दुईटा सांसद भएको जिल्ला, त्यहाँ जुन जनताको स्थिति छ नि, सरकारले भोलि सम्हाल्न सक्छ?
कतिचोटि भन्ने भने सरकारले लिएको प्रतिशोधै हो। अनि त्यहाँ दुईटा सांसद रासोपामै पठाएको होइन चितवनले, घन्टीबाटै जितेर आएका होइनन्। अर्को सांसद को, नाम पनि कण्ठ छैन, को होइन, हरि ढकाल भनेर चिन्छन्।
हरि ढकाल,
चितवनबाट हरि ढकाल भन्ने चितवनले चिन्छन्। हरि ढकाल चाहिँ चितवनबाट काठमाडौँको क्षेत्र नम्बर कुन चाहिँबाट भनेर आम जनताले थाहा पाइराखेको छ र? समाचार त रवि लामिछानेले मात्र ल्याएको छ नि त। रविको ठाउँ भेट्यो सरकारले, लगो। काङ्ग्रेस एमालेलाई रासोपा सिद्ध्याउनु छ, उनीहरूले गर्छन्। रासोपाले यिनीहरूले सिद्ध्याउन लाग्दा लाग्दै होइन, यिनीहरूसँग च्यालेन्ज गरेर अगाडि बढेर हो, अनि आफूले यिनको भन्दा राम्रो गरेर देखाएर यिनलाई निस्तेज गर्ने काम रासोपाको। रासोपालाई हुर्किनुभन्दा अगाडि नै बेलैमा निमोठेर सिद्ध्याउने काम काङ्ग्रेस एमालेको। उनीहरू आफू जोगिन निम्ति मार्छन् त होइन। बारीमा टमाटरहरू टुप्पा फर्या साना साना केटा टमाटर बाँकी छन्, भाउ भयो भन्दैमा गतिलो भाउ आयो भनेदेखि गोलमुढा झार्ने होइन, होइन। 10% आएछ भने पनि पैसा बराबर हो, अर्को बाली नलाउने हो होइन। भाउ नै आएन भनेदेखि कलकलाउँदा भर्खर 10% मात्रै टिपिया छ भने पनि 2 रुपियाँ किलो भयो भनेदेखि टिपिया ज्याला उठ्दैन भने बाँड्ने हो। तिनै चितवनका जनताले बन्दकोपी बिरुवा लाउँदा दिन तिनीहरूले बिरुवालाई यो मैले कोपी बनिसकेका बन्दकोपीलाई डोजर लाउनेले ट्र्याक्टर लाउनेले त्यो बेर्नामा किन नलाएको? बेर्नामा त लाएन, बेर्नामा त माया गरेर औषधि पनि हाल्यो, पानी पनि लायो, काम लाग्ने भयो, दाम आउने भयो, त्यो ठाउँ भयो भने जो आउने हो, नभएन भने मार्दैन हो, केही भर पर्दैन त्यो। टेक it easy, जम्मै बराबर लिने हो।
ए सामान्य प्रक्रिया हो।
यो सामान्य प्रक्रिया हो। 30 वर्षदेखि यस्तै भएको देखाएको छ। 30 वर्ष भनेको जल्दो बल्दो जीवन भने त्यही देखेरै मात्रै टरो भनेपछि के गर्ने?
बीआरआई सम्झौतामा हिजोका दिनसम्म सम्झौता नहुने भयो, केही खाकाहरूमा चाहिँ कुरा मिलेन, नेपालले ग्रान्ट अनुदान भन्यो, उनीहरूले चाहिँ अनुदान होइन ऋण भन्ने किसिमले त्यो विषयमा सम्झौता मिलेन, अड्कियो भन्ने किसिमको आभास हुन्थ्यो। आज फेरि एकाएक बीआरआई सम्झौतामा हस्ताक्षर भयो, सहुलियतपूर्ण ऋणमै हस्ताक्षर भयो। एड भन्ने शब्द त्यहाँ जोडेका छन्। यो बीआरआई सम्झौतालाई कसरी हेर्नुभएको छ?
यो त कुन प्रोजेक्ट आएर के भने सबैभन्दा खत्तम काम कुन यो देशको कुन काम के गर्ने, कुन प्रोजेक्टमा कसरी पैसा ल्याउने र त्यो पैसाको निम्ति गएको हो दिने रे, के दिने, कहिले दिने, सिजनको पैसा खोइ, अर्नीको आयो सुधार पैसा खोइ, चक्रवर्ती विकासको पैसा खोइ, ल्याप्चे हान्न पाइन्छ अरे भनेर ल्याप्चे हान्ने नि, घुम्न जाने, भात खाने। अनि यहाँबाट गएका प्रधानमन्त्री र परराष्ट्र मन्त्री ससुरा बुहारीको क्याबिनेटका मुख्य पात्रहरू दुइटैले डडेलधुरामा सिटी, झापामा स्टेडियम, लाज हुँदैन रे? वडाध्यक्ष हो रे त्यो, सिंहदरबार आएको त्यो मेयर नगरपालिकाको मेयर हो, उपमेयर हो, पालिकाको मेयर आफ्नै सरकारको सिंहदरबारमा बजेट आउनुभन्दा अगाडि आएको भन्दा लज्जास्पद तरिकाले त्यहाँको मागेको समाचार आयो क्या। भिखमङ्गा हो, राज्यको पैसाको दुरुपयोग गर्ने, भ्रष्टाचार गर्ने, विदेशबाट पैसा लिएर आउँदाखेरि कमिसन खाने, त्यो लुट र पाटका निम्ति गरेका कामहरू यही देशको चुहाटो रोक्ने भनेदेखि त त्यसरी भिख माग्नु पर्दैन नि। डडेलधुरामा एउटा सिटी बनाउनु पर्छ भनेदेखि डडेलधुरामा 10,000 रोपनीको उत्पादनशील भूमिको छेउमा काठमा उत्पादनशील फाटैमा मास्नुपर्छ भन्ने छैन, गैरखेत माछ भनिनँ मैले, होइन। डडेलधुराको भूगोल जम्मै मलाई थाहा छैन, होइन, मैले थाहा पाउने भने गुगलबाट हो, म आफू गएको छैन। तर डडेलधुरामा उत्पादनशील भूमिको काठमा 500-700वटा 1000वटा घर बन्ने ठाउँ छैन। 1000-1200वटा घर बनाउनलाई 5000 रोपनी जग्गालाई ल्यान्ड पुलिङ गर्ने बित्तिकै 20% राज्यले राख्ने, 35% राज्यले राख्ने, 65% जनतालाई फिर्ता दिने, 15%ले खुल्ला क्षेत्र र पुगिहाल्छ। फुटबल ग्राउन्ड बनाउनु पर्ने होइन क्यारे त्यहाँ, होइन, ओपन क्षेत्र पुगिहाल्छ, बाटोहरू पुगिहाल्छ, 20 फिटी बाटाहरू राखे पछाडि दोहोरो गाडी पास भइहाल्छन्। त्यति गर्ने बित्तिकै 15% जमिनले पुगिहाल्छ त्यहाँ 5000 रोपनीमा प्लटिङ गरेपछि स्ट्रेट बाटो बन्ने बित्तिकै। बाँकी रहेको 20% जग्गा आफूले लियो, 5000 रोपनीको 20% भनेको 1000 रोपनी, 1000 रोपनीमा एक रोपनीमा 4वटा घर बन्छन्, 4000वटा घर बन्छ 4 आनाको। 30 वर्ष पुग्दा नि 2% ब्याज भनेर भनिदिनु गाउँले छोरालाई, बजेटको पैसा लिएर गएर हालिदिनु, यो गरिबी निवारण मन्त्रालय सुकुम्बासी जस्ता जम्मै टारिदिनु, अनि त्यो पैसा 15 लाख दरले ऋण दिनु, एक टुक्रो जग्गा दिनु, होइन, जग्गाको 10 लाख, उसको घरको 15 लाख गरेर 25 लाख रुपियाँ पैसा 30 वर्षमा 2% ब्याजमा तैँले तिर भनेर गाउँले छोरालाई भनिदिनु। 2 वर्ष भुटुटुर घर बनाइसकिहाल्छ जम्मैले आएर, जसले घर बनाउने त्यसलाई मात्रै दिने, ऋणले घर बनाउँदाखेरि मात्रै ऋण हालिदिने, तल छापे पछाडि थप पैसा हालिदिने, होइन, घर जग खने पछाडि थप अलिकति पैसा दिने, गाह्रो लगाइसके पछाडि अलिकति अर्को दिने, ढलान गरे पछाडि अर्को दिने, उतिखेरै बनाऊ 2 वर्षभित्र आफू बनी घर जनता छोराले आफैले बनाइहाल्छ, 2 वर्षमा सिटी बन्छ, अर्कासँग माग्नु पर्दैन, भिख मागे होइन, गाउँल्या छोराले पैसा परेन, सितै होइन, अनि ल्यान्ड पुलिङ गरेर लिएर आएको पैसा भने पछाडि जग्गा किन्नु पर्या होइन, जग्गा सहितको पैसा उठाए पछाडि व्यवस्थापन पुगिहाल्यो। अब त्यो एउटा पालिका हो, पालिकामा 4000 धुरीलाई फाइदा हुने गरी राज्यले हालेको एक सालको त्यही 8, 10, 15 करोडको बजेट हालिदिँदाखेरि प्लटिङ त्यो जग्गाको प्लटिङ गर्न पुगिहाल्छ। प्लटिङमा बिजुलीका पोल र ऊ राखिदिन पुगिहाल्छ। त्यसमाथि अहिले त माटोमुनिबाट ग्यासको पाइप शुद्ध भनेर ओलीले भनेको छ, ओलीसँग मिलेर सरकार चलाएको छ, सर्लक्क हालिदिनु बनाइदिनु त्यहाँ 4000 धुरी एकै ठाउँ भयो भनेदेखि अनि 5000को दरले भोट किन्नलाई पैसा दिनु नि पर्दैन। त्यो सहरमा आउने मान्छेले यस्तो आनन्दको सहरमा यति सजिलै बस्न पाइयो भने पछाडि पैसा तिर्नु पर्दैन, उसैले भोट मागेर ल्याइदिन्छ, होइन। यहीँ बसेर बुढो भयो आउन भ्याउँदैनन् भन्नु, अनि फेसबुकबाट भोट माग्नु, चुनाव जितेर सिंहदरबार आउनु शेरबहादुरले, त्यति सजिलो काम गर्ने छोडेर ले भनौँ भिख माग्नु किन जाने?
यो बीआरआई सम्झौतालाई बेकार मान्नुहुन्छ?
भिख ओए म लोनमा भनेको छ, लोनमा भने पछाडि मलाई त मतलब छैन, ऋण त पाइहाल्छ नि, जति जसले सस्तोमा दिन्छ त्यति ल्याउने हो नि।
कनेक्टिभिटी
तर त्यो पैसा लिएर आएर कनेक्टिभिटीको रूपमा जाने हो भनेदेखि हामीहरूका बाटाहरूमा प्रयोग हुनुपर्छ, न कि ओलीको चुचो रेलमा। रिटर्न चाहिन्छ है, रेल चाहिँदैन भने होइन, मैले रेल राखे पछाडिको रिटर्न चाहिन्छ। रेलको पैसा तिर्दै गर्दाखेरि भोलि बिहान तपाईँले र मैले औषधि किन्ने पैसा पाएनौँ भने त्यो घात हेर्न पाइँदैन, होइन? जनता छोराहरूले त बुझिसके ऋणले जहिले पनि डुबिन्छ भन्ने कुरो। अहिले बैंकमा पैसा थुप्रिँदाखेरि पनि माग्न कोही गएको छैन, ब्याजदर घट्दाखेरि पनि लिन कोही गएको छैन। सरकार आफै डरले थरथर, ऋणको पैसा त भो भो सिद्धिदिने भयो ले, होइन, तिर्नुपर्छ भने चाहिँदैन रे भनेर खबर पठाएको होइन। अनि ऋण लिएर आऊ, त्यो ऋण लिएर आएर कम्तीमा कम्तीमा साउ हाम्रो कमाइले तिरे पनि ब्याज चाहिँ कमाइ हुने ठाउँमा लगानी हुनुपर्छ है। सके ब्याज पनि साउ पनि घटाओस् त्यो पैसाले केही हदसम्म, थोरै साउ त्यसले घटाओस्, थोरै साउ तपाईँ हाम्रो पैसाले घटोस्, होइन? नसके पनि तर ब्याजमा चाहिँ घाटा लाग्ने गरी ल्याउनु हुँदैन। पोखराको एयरपोर्ट जस्तो, होइन, 1 करोड कमाइ 5 करोड खर्च गर्नलाई, होइन, अनि ऋणभन्दा माथि कमाइभन्दा खर्च बढी गर्ने भए पछाडि त्यो सिद्धियो।
तर बिआरआईले त नेपाललाई भूपरिवेष्टित राष्ट्र, समुद्रसँग कनेक्टिभिटी नहुने भएपछि बिआरआई अन्तर्गत चाहिँ जल जमिनबाट जोडिने, यसले गर्दा नेपाललाई त फाइदै फाइदा छ भन्छन् नि त।
कस्तो फाइदै फाइदा छ, कसरी फाइदा छ, के का लागि फाइदा छ, पहिला पहिला बुझ्नु पर्यो फाइदा के छ, होइन?
विश्व सञ्जालसँग जमिनबाट जोड्न पाउने, पानीबाट जोड्न पाउने, जलबाट, त्यसबाट फाइदा भएन।
तपाईँको घर कहाँनिर भन्नुहोस् त, सुन्नु सुन्नु, तपाईँको घर कहाँ, तपाईँको घर कहाँ पढ्नु, तपाईँको घर कहाँ?
नवलपरासी
नवलपरासी, होइन? तपाईँको नवलपरासीमा एयरपोर्टभन्दा परतिर कि वरतिर? एयरपोर्टभन्दा परतिर कि वरतिर?
पलतिर
परतिर हो। अब नवलपरासीमा तपाईँको मैले भन्न खोजेको, तपाईँको त नवलपरासीमा ती छ क्यारे एयरपोर्ट, होइन? तपाईँलाई भन्न मिलेन। जस्तो म काभ्रेको मान्छे अथवा रामेछापको मान्छेले, होइन, रामेछापको ओल्लो काभ्रेपट्टिको बोर्डरको मान्छेले मन्थलीको प्लेन के काम उसलाई बाटा ओर्लिन्छ र? ओर्लिन्छ? बुलेट ट्रेन आएर ठिक छ, हामी कहाँ क्रस गऱ्यो भनेदेखि इन्डिया र नेपाल क्रस गरेर हामी कहाँ स्टेसन हुने भयो भने त्यो एउटा कि ट्रान्जिट पोइन्ट हुनुपर्छ, कि हामी कहाँको वस्तु उत्पादनले त्यो बजार भ्याउनुपर्छ, कि त्यो बजारको सामान हामी कहाँ सस्तोमा आइपुग्नुपर्छ। यो तिनवटा कुराको अध्ययन नगरिकन ठिक कि बेठिक कसरी भन्ने? वार्षिक ल 12 खरब रुपियाँ पैसा लाग्यो, चुच्चे रेलै हामी कहाँ आयो चाइनाबाट, नेपालको काठमाडौँसम्मलाई आयो। मासिक 12 अरब रुपियाँ 1% ब्याजमै पैसा पाइयो। मासिक 1 अरब रुपियाँ पैसा ब्याज लाग्यो। 1 अरब रुपियाँ पैसाको हामीलाई आम्दानी के हुन्छ? 1 अरब बराबरको हाम्रो ढुवानी जोगिन्छ, 1 अरब बराबरको मूल्य जोगिन्छ, 1 अरब बराबरको हाम्रो निर्यातबाट आउँछ, अथवा 1 अरब बराबर हामीलाई बाहिरबाट ल्याउने सामानमा जोगिन्छ भने गर, नत्र 1 अरब ब्याज तिर्न पर्ने आएन भने त यहाँ त 1 अरब रुपियाँ पैसा भने त 50,000 तलब खाने मान्छे 2,000 जना 20,000 मान्छेलाई 20,000 कर्मचारीको बोझमुक्त हुन्छ राज्य। 20,000, 1 अरब भनेको त 9वटा शून्य हुन्छ एकलाई, होइन? 50,000 तलब खाने मान्छे भने पछाडि 4वटा शून्य काटौँ, 1 लाख भयो। 1 लाखलाई 5ले भाग गरौँ, 20,000 भयो। 20,000 कर्मचारी पाल 50,000 तलब खाने भने अधिकृत हो नि, फेरि खरदार सुब्बा प्रहरी होइनन् नि भने 20,000 अधिकृतलाई तलब खुवाउन पुग्ने पैसा ब्याजासी दिन्छ भने अनि त्यो तपाईँले उपलब्धिमूलक भन्नुहुन्छ कि के भन्नुहुन्छ?
उपनिर्वाचनको अहिले समीक्षा भइरहेछ। तपाईँहरूले वैकल्पिक शक्ति चाहिन्छ, एमाले कङ्ग्रेस माओवादीबाट यो देश बन्दैन भन्नुहुन्छ। सामाजिक सञ्जालमा नि उनीहरू विरुद्ध आक्रोश देखिन्छ, चिया चोकमा पनि त्यो आक्रोश देखिन्छ, चिया पसलहरूमा पनि। जनताले फेरि मत हालिरहँदाखेरि एमाले कङ्ग्रेस माओवादीले नै हालेको देखिन्छ। यो चाहिँ के हो?
के पनि होइन, होइन, जुन हामीले बोलेका छौँ हामी एकदम राइट छौँ।
यो चाहिँ सीमित मान्छेहरूको आक्रोश मात्रै हो।
जे तपाईँले देख्नुभयो त्यो सही छ, छैन।
जनता गलत छन्,
जनता त्यहाँ पनि गलत छैन। जनताले वैकल्पिक मान्छे पाएको खोइ, जनताले बुझ्ने के सुन, त्यो हुँदैन।
विभिन्न स्वतन्त्र व्यक्तिहरू उठिरहेका थिए,
स्वतन्त्र व्यक्तिले गर्न सक्छ सक्दैन भनेर विश्वास गर्नलाई आफ्नो प्रतिनिधि छान्ने बेला जनताले मत दिनुपर्ने होइन। अब तपाईँहरूले बोलेर के गर्नुभयो भन्नु भने होइन, म हिजो काङ्ग्रेस हो, तपाईँले मिडियामा बोल्नेहरू कोही एमाले, कोही कम्युनिस्टबाट, कोही काङ्ग्रेसबाट छन् हो। टेलिभिजन अहिले आएर युट्युबमा बोल्ने छाएका मान्छेहरू पक्नुहोस् न पक्नुहोस्, म पछिल्लो समय भन्छु,
होइन, पछिल्लो समय मैले भनेको भन्दा नि पछिल्लो समय के भइरहेछ भन्दा सामाजिक सञ्जालमा मात्रै नेताहरूप्रति आक्रोश रहेछ, फिल्डमा त रहन्छ भन्ने किसिमका कुरा भइरहेछ अहिले।
त्यस्ता ती हावा गफ, त्यस्तो गफ गर्ने काङ्ग्रेस एमाले हो, जसले डराई डराई बाहिर जनताका अगाडि भन्न नमिल्ने हो। हामी छाती खोलेर भन्छौँ, तपाईँलाई म देखाइदिन्छु। हिजो यिनै दलका होइन कार्य समितिमा बसेका मान्छेहरू छन्। मुमाराम खनाल कार्य समितिको व्यक्ति हो, म नाम दिन्छु। बोधराज नेउपाने सानो ठुलो जुनसुकै हो, कार्य समितिको मान्छे हो, यिनै दलहरूको हो। ऊ त्यो गणेश मण्डल भन्ने व्यक्ति नेपाली काङ्ग्रेसको हो, युट्युबमै बोल्ने। सुरेन्द्र केसीहरूलाई यिनीहरूलाई बौद्धिक क्षेत्रबाट कम्युनिस्टले राखेका हो। प्रेम कैदी बौद्धिक क्षेत्रभित्र कम्युनिस्टभित्र पर्छन्। भरत दाहाल माओवादीको सदस्य हो, माओवादी पृष्ठभूमि भरत दाहालको हो। अब यस्ता कतिवटा नाम लिउँ म, कतिवटा लिउँ। विजय मिश्र काङ्ग्रेसबाट हुन्, सोसियल मिडियामा बोल्नेहरूकै नाम लिँदै आउँछु म। हेमन्त सेनाई कम्युनिस्ट ब्याकग्राउन्ड हो, भेट्नुहुन्छ नि तपाईँले। भने हरेक मान्छेहरूले तिनलाई छोडेर सरकारका विरुद्ध खरो तरिकाले बोल्न थाले। सरकारमै भएका गल्ती गर्दैछौ, यस्तो पाराले तिमीहरू बढारिन्छौ भनेर भन्न थाले, चन्द्र भण्डारी जस्ताले भन्न थाले। अनि यिनै रामहरि खतिवडा, त्यो के अरे त्यो बोरामा योगेश आनन्द भट्टराई होइन, बतास, त्यो बतास, यी सबैलाई लिएर आएर तपाईँले अगाडि राख्नुहोस्। नेताहरूमा कमजोरी छ कि छैन भन्दाखेरि नेताहरूमा केही कमी कमजोरी त भयो। ओलीलाई नै लिएर आएर सोध्नुहोस्, भ्रष्टाचारमा हुन दिन्न मैले देख्ने गरी है, अब हिजोसम्म त्यो दिन्न र म गर्दा पनि गर्दिनँ, गर्न पनि दिन्न भनेर छाती पिटेर भन्ने ओली होइन, मेरो देखाइमा चाहिँ मैले देख्ने गरी चाहिँ दिन्न भने, अर्थात् भ्रष्टाचार स्वीकारिसक्यो, थाहा छ हो। भनेदेखि भ्रष्टाचारका फाइलहरू खोलिदिउँ खोलिदिउँ भनेर भन्न थालेका छन् यिनीहरू। अनि तपाईँले के देख्नुभयो, हिजो भोट खस्दाखेरि दलबाट टिकट नपाए पछाडि जनताको माझमा चिनिएको व्यक्ति स्वतन्त्रको नामबाट, दलको व्यक्ति स्वतन्त्रको नामबाट चुनावमा जान्थ्यो र त्यसले चुनाव जित्थ्यो। यस्ता व्यक्ति भने शम्भु श्रेष्ठ, अनि अमरेश कुमार, प्रभु शाह हो। तपाईँको यी व्यक्तिहरू भनेका दलका व्यक्ति हुन्, दलबाट टिकट ल्या, दलले टिकट नदिए पछाडि विद्रोही उठेर जित्या हो। त्यो पनि दलै हो, तर अहिलेको दलको हो व्यक्ति। हिजो एमालेमा थियो होला, 2000 भोट लिएर आयो किर्तिपुरमा, एमालेको होला हो ब्याकग्राउन्ड। यस्ता मान्छेहरू हुन्छ नि। अहिले माओवादीमा जित्यो, पूर्वमा हामीले बडो हासिल गऱ्यौँ भनेर भन्यो, कहाँले टिकट दिएन, माओवादीले टिकट दियो। माओवादीले टिकट दिए पछाडि जिते होइन। शम्भु श्रेष्ठलाई 64को चुनावमा काङ्ग्रेसबाट जितिया मान्छे, 64मा होइन 30वटा सिट पनि काङ्ग्रेसले नजित्दाखेरि जितेको मान्छे शम्भु। शम्भुलाई पछिल्लो पटक पार्टीले टिकट दिएन, नदिएपछि माओवादीमा गएर माओवादीसँग टिकट लिएर गएर चुनाव जितेर आएको। त्यस पछाडि काङ्ग्रेसबाट आएको, काङ्ग्रेसमा ऊ कम्युनिस्टमा अटाउन सकेन। 74को निर्वाचनमा फेरि काङ्ग्रेसमा गएर काङ्ग्रेसबाट चुनाव जित्या, देख्नु भएको छ तपाईँले? हो, त्यस्ता स्वतन्त्र थिए। अहिलेका स्वतन्त्रमा तपाईँले देख्नुभयो, किर्तिपुरमा स्वतन्त्रहरूले 5100 चान्चुन भोट लिएर आए। नेपाली काङ्ग्रेसको 9000को भोटबाट 5400मा झऱ्यो। नेकपा एमाले जसको पार्टीको सङ्गठन चाहिँ सबैभन्दा बलियो छ भनेर भने ऊ 6000बाट 4300मा झऱ्यो। डाक्टर भएको र पहिला पनि उठेको र ती बसेको हुनाले आफ्नो व्यक्तिगत पर्सनल क्षमताले 200-400 भोट बढाउन सफल भयो माओवादीको क्यान्डिडेट होइन। फुत्त आएर पार्टी छोडेर आएर 2000 भोट एकजना स्वतन्त्रले, 1400 भोट कवि कुमारले, राजमानको 2200, उसको 1400 चान्चुन, अनि 1100 चान्चुन दिनेशको, र अर्को एकजना स्वतन्त्रले 500 चान्चुन भोट, 5100 भोट स्वतन्त्रले लिएर आए, दलभन्दा बाहिरबाट ल्याए। यसलाई चाहिँ के भनेर हेर्नुहुन्छ, कसरी विश्लेषण गर्नुहुन्छ?
जुन हिसाबले माओवादीको कमब्याक भएको छ नि, उनीहरूले 64 फिर्ता भयो भनेर त प्रचण्ड बोलिसके,
त्यो एउटा कुरो बोलेको त्यो कार्यकर्तालाई अलिकति ऊर्जा दिनुपर्छ नि, ब्याट्री चार्ज गर्ने, पावर लगाउने, त्यति मात्रै।
तर माओवादी त सिङ्गल जाँदै गर्दा पनि कमब्याक त भयो नि त।
हावा हो त्यो, सुन्नुहोस्, हावा हो। तपाईँसँग मैले हिजै भन्दैछु, तपाईँ ज्याकेट किन्न गएको जम्मा 3 कलरमा मात्रै आएको रहेछ, तपाईँलाई अप्सनै छैन अर्को, त के गर्नुहुन्छ तपाईँ? वैकल्पिक अप्सन अर्को
एमाले कङ्ग्रेस भन्दा माओवादी बरु ठिक छ भन्ने हो जनताको अहिले रुझान।
होइन, त्यस्तो होइन। माओवादीका ठाउँमा माओवादीले छोड्यो, काङ्ग्रेस ठाउँमा काङ्ग्रेसले छोड्यो। काङ्ग्रेसले धेरै जितिया थियो, त्यसकारण काङ्ग्रेसले काङ्ग्रेसलाई छोडिदिया हुनाले धेरै बाहिर गयो। जसको बढी छ त्यसै घट्ने त हो नि। माओवादीको थोरै थियो, माओवादीबाट थोरै बाहिर गयो होइन।
अहिलेको उपनिर्वाचनलाई हेऱ्यो भने त दोस्रो माओवादी भयो, तेस्रो एमाले भयो,
2-4 भोट बढ्नु भनेको। अनि अर्को दोस्रो, अनि सुन्नु, दोस्रो पटक अलिकति के 44वटामा लिएर आएर के कुरा गर्नुहुन्छ तपाईँ? काठमाडौँमा एउटा क्षेत्रमा रासोपाले जित्यो भनेर रासोपा वारवार आयो भन्न पाइन्छ? जहाँ सभासदै चारजना जितिया छ, 4वटा सभासद जितिया जिल्लामा एउटा वडा त जित्नु कत्रो ठुलो कुरो भनेर व्याख्या गर्नुहुन्छ तपाईँ? एउटा वडा होइन, जम्मै वडा चुनाव गरेन। अहिले रासोपाले 13वटा वडा जित्छ काठमाडौँमा। हिजो काठमाडौँमा जसले सोभितालाई, विराज भक्तलाई, हाम्रो पराजुलीलाई भोट हाल्नेहरूले, शिशिर खनाललाई भोट हाल्नेहरूले घन्टीमै भोट हालिदिए भने काठमाडौँका 13वटा वडाभन्दा बढी वडामा रासोपाले जित्छ। चुनाव गराउन अहिले चुनाव एउटा वडा अचम्म मान्नुपर्छ एउटा वडा जितियो भनेर, काहीँ केही होइन।
भनेपछि यो माओवादीको कमब्याक होइन।
यो यसले न 84लाई निर्दिष्ट गर्छ न यो गर्छ। यति हो, जनता भड्किएको छ, जनता परिवर्तन खोजेको छ। काङ्ग्रेस छोडिदियो माओवादी जिताइदियो, माओवादी छोडिदियो काङ्ग्रेस जिताइदियो, काङ्ग्रेस छोडिदियो एमाले जिताइदियो। जहाँ जसले जितेको थियो त्यसलाई परिवर्तन गरायो, अर्थात् जनता परिवर्तनशील छ। जहाँ आफूले जितेको थियो त्यो ठाउँमा यिनीहरूको मत घट्यो, यो जनता यिनीहरूलाई छोड्दैछन्। 84सम्ममा कतिजनाले छोड्छन् हेरौँ न। एउटा त हामीलाई समस्या त यति भएको हो नि त, यिनलाई छोड्ने डाकाहरू पौरख भएका छन् क्या? हामीले भने सुन्ने र पत्याउने मान्छेहरू जुझारू छन् क्या? कमाउनेवाला छन् क्या? ती जम्मै विदेशमा छन् क्या? ठोक्न पाएनन् के? तिनले ठोक्या भए यिनले जित्ने? कस्तो कुरो गर्नुहुन्छ?
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
हस्त, नमस्कार।